ॐ शान्ति। आज कार्तिक 21 गते बुधबार 6/11/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको दृष्टि हद र बेहदबाट पनि पर जान्छ। तिमी पनि हद र बेहदबाट पार जानु छ। बाबाको प्रश्न, सर्वश्रेष्ठ ज्ञान रत्नको धारणा कुन बच्चाहरूलाई राम्ररी हुन्छ? उत्तरमा छ, जसको बुद्धि योग एक बाबाको साथमा छ, पवित्र बनेका छन्, तिनलाई यी रत्नहरूको धारणा राम्ररी हुन्छ। यस ज्ञानको लागि शुद्ध पात्र चाहिन्छ। उल्टो सुल्टो संकल्प पनि बन्द हुनुपर्छ। बाबाको साथमा योग लगाउँदा लगाउँदा पात्र सुन समान बन्यो भने रत्न अडिन सक्छ। ॐ शान्ति। प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर दिनदिनै सम्झाउनुहुन्छ। यो त बच्चाहरूलाई सम्झाइएको छ। यो सृष्टि चक्र ज्ञान, भक्ति र वैराग्यको बनेको छ। बुद्धिमा यो ज्ञान रत्न रहनुपर्छ। तिमी बच्चाहरू हद र बेहदबाट पर जानु छ। बाबा त हद र बेहदबाट पर हुनुहुन्छ। त्यसको अर्थ पनि बुझ्नुपर्छ। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो टपिकमा पनि सम्झाउनु पर्छ ज्ञान, भक्ति र त्यसपछि हुन्छ वैराग्य। ज्ञानलाई भनिन्छ दिन, जबकि नयाँ दुनियाँ हुन्छ, त्यसमा यो भक्ति अज्ञान हुँदैन। त्यो हो हदको दुनियाँ, किनकि त्यहाँ धेरै कम मनुष्य हुन्छन्। फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। आधा समयपछि भक्ति सुरु हुन्छ। त्यहाँ सन्यास धर्म हुँदैन, सन्यास वा त्याग हुँदैन। त्यसपछि सृष्टिको वृद्धि हुन्छ। माथिबाट आत्माहरू आउँदै जान्छन्, यहाँ वृद्धि भइरहन्छ। हदबाट सुरु हुन्छ, बेहदमा जान्छ। बाबाको दृष्टि त हद र बेहदबाट पर जान्छ। जान्नुहुन्छ हदमा कति थोरै बच्चाहरू हुन्छन्, फेरि रावण राज्यमा कति वृद्धि हुन्छ। अब तिमीलाई हद र बेहदबाट पनि पर जानु छ। सतयुगमा कति सानो दुनियाँ हुन्छ, त्यहाँ सन्यास वा वैराग्य आदि हुँदैन। पछि द्वापरदेखि लिएर फेरि अरू धर्म सुरु हुन्छ। सन्यास धर्म पनि हुन्छ, जसमा घरबारको सन्यास गर्छन्। सबैले जान्नु त पर्छ नि। त्यसलाई भनिन्छ हठयोग, हदको सन्यास। केवल घरबार छोडेर जंगलमा जान्छन्। द्वापरबाट भक्ति सुरु हुन्छ। ज्ञान त हुँदैन। ज्ञान अर्थात् सतयुग, त्रेता सुख, भक्ति अर्थात् अज्ञान दुःख। यो राम्ररी सम्झाउनु पर्छ। फेरि दुःख र सुखबाट पार जानु छ। हद बेहद भन्दा पार मनुष्यले जाँच गर्छन् नि कहाँसम्म समुद्र छ, आकाश छ। धेरै कोसिस गर्छन् तर अन्त पाउन सक्दैनन्। हवाई जहाजमा जान्छन्, त्यसमा पनि त्यति तेल चाहियो जसबाट फेरि फर्केर आउन सकियोस्। धेरै टाढासम्म जान्छन् तर बेहदमा जान सक्दैनन्, हदसम्म नै जान्छन्। तिमी त हद बेहद भन्दा पार जान्छौ। अहिले तिमीलाई थाहा छ, पहिला नयाँ दुनियाँमा हद हुन्छ, धेरै कम मनुष्य हुन्छन्, त्यसलाई सतयुग भनिन्छ। तिमी बच्चाहरूलाई रचनाको आदि मध्य अन्तको ज्ञान हुनुपर्छ नि। यो ज्ञान अरू कसैमा छैन। तिमीलाई सम्झाउने वाला बाबा हुनुहुन्छ, जुन बाबा हद र बेहद भन्दा पार हुनुहुन्छ। उहाँ सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ अनि फेरि भन्नुहुन्छ यसभन्दा पनि पार जाऊ, त्यहाँ त केही पनि रहँदैन। जतिसुकै टाढा गए पनि त्यहाँ आकाशै आकाश छ। यसलाई भनिन्छ हद बेहद भन्दा पार। कसैले अन्त पाउन सक्दैनन्, भनिन्छ बेअन्त। बेअन्त भन्न त सहज छ, तर अन्त्यको अर्थ बुझ्नुपर्छ। अहिले तिमीलाई बाबाले समझ दिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले हदलाई पनि जान्दछु, बेहदलाई पनि जान्दछु। फलाना फलाना धर्म फलानो फलानो समयमा स्थापना भएका हुन्। दृष्टि जान्छ सतयुगको हदतर्फ अनि कलियुगको बेहदतर्फ। फेरि हामी त्यसभन्दा पर जान्छौँ जहाँ केही छैन। सूर्य चन्द्रमा भन्दा पनि माथि हामी जान्छौँ, जहाँ हाम्रो शान्तिधाम स्वीट होम छ। हुन त सतयुग पनि स्वीट होम हो, त्यहाँ शान्ति पनि हुन्छ भने राज्य भाग्यको सुख पनि छ। दुवै हुन्छ। घर गयौ भने त्यहाँ केवल शान्ति हुन्छ, सुखको नाम लिँदैनन्। अहिले तिमीले शान्ति पनि स्थापना गरिरहेका छौ र सुख शान्ति पनि स्थापना गरिरहेका छौ। त्यहाँ त शान्ति पनि हुन्छ, सुखको राज्य पनि हुन्छ। मूल वतनमा त सुखको कुरा हुँदैन। आधा कल्प तिम्रो राज्य चल्छ, फेरि आधा कल्पपछि रावणको राज्य आउँछ। अशान्ति हुन्छ नै पाँच विकारबाट। 2500 वर्ष तिमीले राज्य गर्छौ, फेरि 2500 वर्षपछि रावण राज्य हुन्छ। उनीहरूले त लाखौं वर्ष लेखेका छन्, एकदम बुद्धु बनाएका छन्। 5000 वर्षको कल्पलाई लाखौं वर्ष भन्नु बुद्धुपना भनिन्छ नि। अलिकति पनि सभ्यता छैन। देवताहरूमा कति दैवी सभ्यता थियो, त्यो अहिले असभ्यता भइसकेको छ। केही जानेका छैनन्। आसुरी अवगुण आएको छ। पहिला तिमीले पनि केही जान्दैनथ्यौ। काम कटारी चलाएर आदि मध्य अन्त दुखी बनाइदिन्छन्। त्यसैले तिनीहरूलाई भनिन्छ रावण सम्प्रदाय। देखाइएको छ रामले बाँदर सेना लिए, अब रामचन्द्र तीर्थका त्यहाँ फेरि बाँदर कहाँबाट आए? अनि फेरि भनिन्छ रामकी सीतालाई चोरियो। यस्ता कुरा त त्यहाँ हुँदैनन्। जीव जनावर आदि 84 लाख योनिहरू जति यहाँ छन् त्यति सतयुग त्रेतामा कहाँ हुन्छन् र? यो बेहदको सारा ड्रामा बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरू धेरै दूरदर्शी बन्नुपर्छ। पहिला तिमीलाई केही पनि थाहा थिएन। मनुष्य भएर पनि नाटकलाई जानेका हुँदैनन्। अब तिमीलाई थाहा छ सबैभन्दा ठुलो को हुनुहुन्छ। उच्चा भन्दा उच्चा भगवान। श्लोकमा गायन छ उच्चा तेरा नाम। यो तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। तिमीहरू मध्ये पनि नम्बरवार छन्। बाबाले हद र बेहदको दुवै रहस्य सम्झाउनुहुन्छ। त्योभन्दा पर केही पनि छैन। त्यो हो तिम्रो निवास स्थान, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। जसरी यहाँ तिमी आकाश तत्त्वमा बसेका छौ, यसमा केही देखिन्छ र रेडियोमा भनिन्छ आकाशवाणी। अब यो आकाश त बेअन्त छ, अन्त पाउन सकिँदैन। त्यसो भए आकाशवाणी भन्नाले मनुष्यले के बुझ्छन् र? यो जुन मुख छ त्यो हो पुल्हार, यानि कि आकाश। मुखबाट आवाज निस्कन्छ। यो त साधारण कुरा हो। मुखबाट आवाज निस्किनु जसलाई आकाशवाणी भनिन्छ। बाबाले पनि आकाशद्वारा वाणी चलाउनु पर्छ। तिमी बच्चाहरूलाई आफ्नो सारा रहस्य पनि बताउनु भएको छ। तिमीलाई निश्चय छ धेरै सहज। जसरी हामी आत्मा हौं त्यसै गरी बाबा पनि परमात्मा हुनुहुन्छ। सबैभन्दा उच्च आत्मा हुनुहुन्छ नि। सबैलाई आफ्नो पाठ मिलेको छ। सबैभन्दा उच्च भगवान, फेरि प्रवृत्ति मार्गका युगल मेरो। फेरि नम्बरवार माला हेर कति सानो छ, फेरि सृष्टि वृद्धि हुँदा हुँदा कति ठुलो हुन्छ। कति करोड दानाहरू अर्थात् आत्माहरूको माला हुन्छ। यो सबै हो पढाइ। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई राम्ररी बुद्धिमा धारण गर। वृक्षको विस्तार त तिमीले सुनिरहन्छौ। बीज माथि छ, यो भेराइटी वृक्ष हो, यसको आयु कति छ? वृक्ष वृद्धि हुँदै जान्छ। सारा दिन बुद्धिमा यो कुरा रहोस्। यस सृष्टि रूपी कल्प वृक्षको आयु बिल्कुल एकुरेट छ। 5000 वर्षभन्दा एक सेकेन्ड पनि फरक हुन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा अहिले कति धेरै ज्ञान छ, जसबाट धेरै मजबुत भएका छन्। मजबुत तब हुन्छन् जब पवित्र हुन्छन्। यस ज्ञानलाई धारण गर्नको लागि सुनको बर्तन चाहिन्छ। फेरि यति सहज हुन्छ जति बाबालाई सहज छ। फेरि तिमीलाई पनि भनिन्छ मास्टर नलेजफुल। फेरि नम्बरवार पुरुषार्थ अनुसार मालाका दाना बन्छौ। यस्ता यस्ता कुरा बाबा सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। यो आत्माले पनि सम्झाइरहेको छ। बाबाले पनि यस तनद्वारा सम्झाउनुहुन्छ, न कि देवताहरूको शरीरद्वारा। बाबा एकैपटक आएर गुरु बन्नुहुन्छ, फेरि बाबाले नै पाठ खेल्नुपर्छ। 5000 वर्षपछि आएर पाठ खेल्नुहुन्छ। बाबाले सम्झाउनुहुन्छ उच्च भन्दा उच्च म हुँ, फेरि छन् मेरो जो आदिमा महाराजा महारानी हुन्छन्, तिनै फेरि गएर अन्तमा आदिदेव आदिदेवी बन्छन्। यो सारा ज्ञान तिम्रो बुद्धिमा छ। तिमीले जहाँ गएर सम्झाए पनि आश्चर्य मान्छन्। यिनले त ठिकै भन्छन्, मनुष्य सृष्टिका बीजरूप नै ज्ञानका सागर हुनुहुन्छ। उहाँ सिवाय अरू कसैले पनि ज्ञान दिन सक्दैन। यी सबै कुरा धारण गर्नुपर्छ, तर बच्चाहरूलाई धारणा हुँदैन। छ त धेरै सहज, कुनै कठिन छैन। एक त यसमा यादको यात्रा चाहिन्छ, जसबाट फेरि पवित्र बर्तनमा रत्न टिक्न सक्छ। यो सबैभन्दा श्रेष्ठ रत्न हो। बाबा त जौहरी थिए। धेरै राम्रो हिरा मणिक आदि आयो भने चाँदीको डब्बामा कपास आदिमा राम्रोसँग राख्थे, जुन कसैले देखे पनि भन्छन् यो त धेरै फर्स्ट क्लास चिज हो। यो पनि त्यस्तै हो। राम्रो चिज राम्रो पात्रमा शोभायमान हुन्छ।
तिम्रो कानले सुन्छ, आत्मामा धारणा हुन्छ। आत्मा पवित्र छ, बाबासँग बुद्धियोग छ भने धारणा राम्रो हुन्छ, नत्र सबै निस्कन्छ। आत्मा पनि कति सानो छ, त्यसमा कति ज्ञान भरिएको छ, कति राम्रो शुद्ध पात्र चाहिन्छ। कुनै पनि संकल्प नउठोस्, उल्टा सुल्टा संकल्प सबै बन्द हुनुपर्छ। सबैतर्फबाट बुद्धियोग हटाउनु छ। मसँग योग लगाउँदा लगाउँदै पात्र सुन समान बनाऊ, जसमा रत्न अडिन सकोस्। फेरि अरूलाई दान गरिरहन्छौ। भारतवर्षलाई महादानी भनिन्छ। उनीहरूले धन दान त धेरै गर्छन्, तर यो हो अविनाशी ज्ञान रत्नहरूको दान। देहसहित जति पनि कुरा छन् ती सबै कुरा छोडेर एकको साथमा बुद्धियोग रहोस्। हामी त एक बाबाका हौँ, यसमा नै मेहनत लाग्छ। लक्ष्य उद्देश्य त बाबाले बताउनुहुन्छ। पुरुषार्थ गर्नु बच्चाहरूको काम हो। अहिले नै यति उच्च पद पाउन सक्छौ। कुनै पनि उल्टो सुल्टो संकल्प वा विकल्प नआओस्। बाबा नै ज्ञानका सागर, हद बेहद भन्दा पार हुनुहुन्छ। सबै कुरा बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई देख्नुहुन्छ, तर म त हद बेहद भन्दा पनि माथि जान्छु। म हुँ पनि त्यहाँको निवासी, तिमी पनि हद बेहदबाट पार जाऊ। संकल्प विकल्प केही नआओस्, यसमा मेहनत चाहिन्छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। हातले कर्म गर, दिल बाबामा लगाऊ। गृहस्थी त धेरै छन्, गृहस्थीले जति धारण गर्छन् त्यति घरमा रहने बच्चाहरूले गर्दैनन्। सेन्टर चलाउने, मुरली सुनाउने पनि फेल हुन्छन्, तर पढ्नेहरू उचा जान्छन्। पछि गएर तिमीलाई सबै कुरा थाहा हुन्छ। बाबाले बिल्कुलै ठिक बताउनुहुन्छ। हामीलाई जसले पढाउँथे उनलाई मायाले खायो। महारथीलाई मायाले एकदम हप गरिदियो। अहिले छैनन्, मायावी ट्रेटर बन्छन्। बेलायतमा पनि ट्रेटर बन्छन्, कहाँ कहाँ गएर शरण लिन्छन्। जो शक्तिशाली हुन्छन् त्यसतर्फ जान्छन्। यस समयमा त विनाश सामुन्ने छ, त्यसैले धेरै शक्तिशालीको साथमा जान्छन्। अहिले तिमीले जानेका छौ बाबा नै शक्तिशाली हुनुहुन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान। हामीलाई सिकाउँदा सिकाउँदा सारा विश्वको मालिक बनाइदिनुहुन्छ। त्यहाँ सबै कुरा मिल्छ, कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि हामीले पुरुषार्थ गर्नुपर्छ। त्यहाँ कुनै यस्तो चिज हुँदैन जुन तिमीसँग हुँदैन। त्यो पद पनि नम्बरवार पुरुषार्थ अनुसार पाउँछन्। बाबा सिवाय यस्ता कुरा अरू कसैले जानेका छैनन्। सबै छन् पुजारी, छन् त ठुला ठुला शङ्कराचार्य आदि छन्। बाबाले उनीहरूको महिमा पनि सुनाउनुहुन्छ। पहिला पवित्रताको तागतबाट भारतवर्षलाई राम्रोसँग थमाउनको लागि निमित्त बन्छन्। त्यो पनि जब सतो प्रधान हुन्छन्। अहिले त तमो प्रधान छन्, उनमा के तागत छ र? तिमी जुन पुजारी थियौ तिमीले नै अहिले फेरि पूज्य बन्ने पुरुषार्थ गरिरहेका छौ। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ, बुद्धिमा धारण गर अनि अरूलाई सम्झाउँदै जाऊ। बाबालाई पनि याद गर, बाबाले नै सारा वृक्षको रहस्य सम्झाउनुहुन्छ। बच्चाहरू यस्ता मिठा पनि बन्नुपर्छ। युद्ध हुने मायाको तुफान पनि धेरै आउँछ, सबै सहन गर्नुपर्छ। बाबाको यादमा रह्यो भने तुफान पनि सबै जान्छन्। हात मताईको खेल बताउँछ नि, मुहलरा राख्थे अनि माया गइहाल्थ्यो, मुहलरा निकाल्यो भने माया आउँथ्यो। लज्जावती झार हुन्छ नि, हात लगायो भने ओइला आउँछ। माया धेरै बलवान छ, यति उच्च पढाइ पढ्दा पढ्दै बस्दा बस्दै गिराइदिन्छ। त्यसैले बाबाले सम्झाइरहनुहुन्छ, आफूलाई भाइ भाइ सम्झ, तब हद बेहदबाट पार जान्छौ। शरीर नै नभएपछि फेरि दृष्टि कहाँ जान्छ? यही मेहनत गर्नु छ, सुनेर निराश हुनु हुँदैन। कल्प कल्प तिम्रो पुरुषार्थ चल्छ र तिमीले आफ्नो भाग्य प्राप्त गर्छौ। बाबा भन्नुहुन्छ, पढेको सबै बिर्स, बाँकी जुन कहिल्यै पढेका छैनौ त्यो सुन र याद गर। त्यसलाई भनिन्छ भक्ति मार्ग। तिमी राजऋषि हौ नि, जटा खुला होस् अनि मुरली चलाऊ। साधु सन्त आदिले जे सुनाउँछन् त्यो सबै हो मनुष्यको मुरली। यो हो बेहदका बाबाको मुरली। सतयुग त्रेतामा त ज्ञान मुरलीको आवश्यकता हुँदैन। त्यहाँ न ज्ञानको न भक्तिको आवश्यकता हुन्छ। यो ज्ञान तिमीलाई मिलेको छ यस सङ्गम युगमा, जसको दाता बाबा नै हुनुहुन्छ। अच्छा, मिठै मिठै सिकिलदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा।
नमस्ते, नमस्ते, नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बुद्धिमा ज्ञान रत्न धारण गरेर दान गर्नु छ। हद बेहदबाट पार यस्तो स्थितिमा रहनु छ जसले गर्दा कहिल्यै पनि उल्टो सुल्टो संकल्प वा विकल्प नआओस्। हामी आत्मा भाइ भाइ हौँ, यही स्मृति रहोस्। दुईमा छ मायाको तुफानबाट बच्नको लागि मुखमा बाबाको यादको मुहलरा राख्नु छ। सबै कुरा सहन गर्नु छ। लज्जावती जस्तो बन्नु छैन, मायाबाट हार खानु छैन। वरदानमा रहेको छ सदा एकको स्नेहमा रहेर एक बाबालाई सहारा बनाउने सर्व आकर्षण मुक्त भव। सदा एकको स्नेहमा रहेर एक बाबालाई सहारा बनाउने सर्व आकर्षण मुक्त भव। जुन बच्चाहरू एक बाबाको स्नेहमा समाहित हुन्छन् उनीहरू सर्व प्राप्तिहरूमा सम्पन्न र सन्तुष्ट रहन्छन्। उनलाई कुनै पनि प्रकारको सहाराले आकर्षित गर्न सक्दैन। उनलाई सहजै एक बाबा दोस्रो न कोही यो अनुभूति हुन्छ। तिनलाई एक बाबा नै संसार हुनुहुन्छ। एक बाबाद्वारा नै सर्व सम्बन्धहरूको रसको अनुभव हुन्छ। तिनीहरूको लागि सर्व प्राप्तिहरूको आधार एक बाबा हुनुहुन्छ, न कि वैभव वा साधन। त्यसैले तिनीहरू सहज आकर्षण मुक्त हुन्छन्। स्लोगनमा रहेको छ प्रकृतिलाई पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। प्रकृतिलाई पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। आजको लागि सुमान रहेको छ म सर्व आकर्षण मुक्त आत्मा हुँ। ओम शान्ति।